बाइक त। हेलो हेलो सबैजना, मिन्जोको तर्फबाट नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छु। हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला, स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गर्नु होला मिन्जोलाई। म चाहिँ आज टक्क फेरि दमौलीमा काम छ सानो, अनि दमौली जाँदा जाँदै मानुङकोट घुम्न जाऊँ भन्ने कुरो छ साली भेनाको। साली फेरि एकचोटि पनि गएको छैन उहाँ, साली एकचोटि पनि गएको छैन अरे। अनि त्यसैले अनि साली भेनाको मानुङकोट घुमघाम कस्तो हुन्छ हेर्नु होला, हेर्दै गर्नु ल। हामी चाहिँ जाँदैछौँ, ल जाऊँ ल, जाऊँ है ल। ल है गाइस, हामी चाहिँ अब टक्क ऊबाट आएको, छाब्दीबाट आएको। अनि उताको बाटो लास्टै हिलो छ क्या, अनि गाडी जहिले फस्ने, गाडी जहिले फस्ने पानी बर्खाको बेलामा है। अनि दमौली जाने चाहिँ दुई तिनवटा बाटो छ, अनि जुन आफूलाई सहज लाग्छ, आफूलाई ठिक लाग्छ त्यो बाटो आउने। अनि चाहिँ आज चाहिँ त्यसो भएर साली भेना टक्क छाब्दी बाटो हुँदै मानुङकोट जाँदैछ, हेर्दै गर्नु होला। मानुङ छाब्दी हुँदै दमौली हुँदै ट्याक्क मानुङ पुगिन्छ साली भेना। साली भेनाको घुमाइ कस्तो हुन्छ हेर्नु होला। टक्क मानुङ डाँडा। तर म चाहिँ दुई तिनचोटि पुगिसकेँ, तर साली पुगेको छैन अरे। अनि त्यहाँबाट सर घुमिदिउँ। अस्ति पनि अब हतार हतारमा अलिक खासै घुम्न पाइएन है। आहा, छाब्दी बजार हेर्नु होला साथीहरू। यता अलि राम्रो बाटो छ भने यताबाट आएको कस्तो छ कुन्नि। ओ सर है। कहाँ त्यो पार्टी गर्ने है। वाउ, छाब्दी बजार हेर्नु होला, छाब्दी बजार साथीहरू। यहाँभन्दा अलिकति माथि चाहिँ ऊ छ है साथी मन्दिर। हामी यता देब्रे साइड लाग्छ। माछा टन्नै माछा भन्छ। ल हेर्नु होला, छाब्दी बजार साथीहरू, छाब्दी बजार सबै च्याउ खोज्नेहरू मान्छेहरू साथीहरू हेर्नु होला, च्याउ खोज्ने। ल छाब्दीको बस पराक भन्ने यही हो साथीहरू, बस स्टेसन। यहाँबाट उता लान पाइँदैन बजारमा, यतै हो साथीहरू हाम्रो छाब्दी बजार कटियो। ए हामी उता त निस्किन्छ नानी, त्यताबाट आएको भए, त्यताबाट आएको भए हामी उता निस्किन्छ क्या। ल मानुङको त्यसलाई हेर्नलाई। अँ त्यो भन्दा नि नानी यो डाँडा अग्लो छ, हामी अस्ति चुल्को नजन गएको यता। त्यो डाँडा भन्दा नि कि यो डाँडा अग्लो छ कि, हामी त्यहाँनिर के चुल्को नजन गएको, चुल्को मैदान गएको क्या हामी त्यहाँ। अँ त्यहाँ उता आयो त्यो डाँडा, त्यहाँबाट दमौली कति राम्रो देख्छ। ल गणेशमान चोक, ए के अरे मनकामना चोक आइपुगिसक्यो, मनकामना चोक।
कि मुख्यमा
गाडी बस्छ
गाडी पर्दैन, गाडीमा पर्दैन क्या।
बस्छ। यहीँ हाल्नु।
2 लिटर हो कि 100 लिटर। ल है साथीहरू, मानुङतर्फ लाग्यो हामी चाहिँ। ल ल ल ल ल ल ल ल ल मानुङतर्फ लाग्यो। चापाघाट हो नानी, यो चापाघाट है।
यो
ल है साथीहरू, यो बाटो चाहिँ पोखरा जान्छ नि, हामी चाहिँ यो तर्फ लागिन्छ, दाहिनेबाट पोखरा जान्छ नि, हामी देब्रे साइडतर्फ गयो है। मानुङकोट जाने बाटो हेर्नु होला साथीहरू। अब ठाडै उकालो छ नानी यहाँबाट त।
ठाडो उकालो।
यस्तै हो, वहाँ नपुग्छ। अब पिच सकिएछ होइन यहाँबाट।
मानुङकोट ल हेर्नु होला साथीहरू।
अम्ब्रेला रेस्टुरेन्ट
खोइ त्यो बास बसेर अनि घाम हेर्ने यहाँबाट है, त्यो त पोखरामा घर है।
यता माथि छ होला है।
सरसफाइ अभियान। ए यहाँबाट साँच्चै बिर्सेको मैले त। उति जाने कि यता उति जाउँ है एकछिन, कता पुग्दैछ अनि यताबाट गराउने। ल यता चाहिँ सरसफाइ अभियान रहेछ है साथीहरू। ल यही अम्ब्रेला रेस्टुरेन्ट भनेको बादलमाथिको गाउँ।
यहीँबाट हो। यहाँ
गर
यहाँ राख्ने बाइक।
अँ ल है साथीहरू, टक्क हामी चाहिँ आइपुगेछौँ मानुङ डाँडामा है। तिनजनाको बाइक भन्दा छैन छ, मान्छे आउँदैछन् बिस्तारै बिस्तारै। जे होस् त आज आइतबार भएर होला कोही नभएको है, शनिबार भयो भने मान्छे प्याक हुन्थ्यो। यहाँ जाडो महिना हुन्छ क्या मान्छेहरू त, गर्मी महिना भन्दा नि जाडो महिनामा टन्नै हुन्छ। किन लजाएको अब त्यो डाँडाबाट हेर्नु नि कता पुग्दैछु त,
त्यो डाँडा
कता कता पुग्दैछ हेरौँ न सबै यहाँ।
आउँदा आउनु
Welcome मानुङकोट अम्ब्रेला रेस्टुरेन्ट अरे के।
ए रहेछ होइन अम्ब्रेला रेस्टुरेन्ट।
खिच्ने नानी फोटो
काट्ने है।
खिच्ने भनेको फोटो सुट हान्ने हो, कतातिर हान्ने ल त्यतै बस्छ क्यालमाथि गएर
यता यतै
यता जाने है पहिला कि यता जाने पहिला, कता जाने पहिला भन त।
होइन।
पहिला त्यो जाने ल होइन। ल है साथीहरू, फेरि पनि मानुङकोट आउँदैछौँ है हामी चाहिँ। घर निर्माण हुँदै रहेछ भर्खरै, अस्ति पनि बनाइरहेको थिएँ, अहिले पनि भएकै छैन रहेछन्।
हाम्रो यो मेन रोड
ल दमौली बजार हेर्नु होला साथीहरू। उहाँ ल त्यो चाहिँ चाइना पुल भयो है साथी, हामी चाहिँ त्यही बाटो आएर क्रस गरेर आएको। अलिक तल जाउँ अझै।
घर बनाउँदै।
मानुङकोट हेर्नु होला साथीहरू, मानुङकोटको के भन्छ यसलाई, भ्यू टावर। ल ठिक छ। यो वाल लगाएको चाहिँ तल लोड्छ भनेर कि नानी, भिड छ नि त यहाँबाट, ट्याक्क त्यहाँबाट लोड्छ भनेर कि। दमौली बजार हेर्नु होला साथीहरू। ल यो चाहिँ सेती नदीमाथि। ल दमौलीको भाइरल बाटो हेर्नु होला साथीहरू। यो चाहिँ चाइना पुल भयो क्या, पोखरा यता पोखरा जान्छ भने उता काठमाडौँ होइन साथीहरू। अनि उहाँ उता गएर उता गएर
यो उता हो काठमाडौँ, यता पोखरा।
हो त्यहाँ चाहिँ हाम्रो गाडी लाग्ने स्टेसन है साथीहरू। त्यहाँबाट सर हर्काउने यो बाटो जान्छ। ल यो बाटो हुँदै हुँदै त्यो डाँडा पुग्नुपर्छ।
त्यो घर हेर्न, घरमा चाहिँ त्यही घर राम्रो लाग्यो।
कुन घर,
उस त्यो घर
कुन चाहिँ मन पर्ने नानी घर?
अनि त्यहाँ झिलिलित्तै घर।
यता हेरेर भन न, के अरे नानी?
अन्त त्यहाँ के झिलिलित्तै घर भएको रमाइलो लाग्यो।
अँ झिलिलिट्टै घर छ अरे। तिमी पनि बस्ने हो त यस्तो घरमा भोलिपर्सि?
अन्त
भोलिपर्सि बस्ने हो, किनेर बस है।
हुन्छ
सर ल हाम्रो साथी पनि यहाँ बजारमा बस्न मन लागेर झिलिलिल्लै घर हेर्नु भएन अरे।
आएको बाटो हेर्नु भने त्यो
हो ल है साथी, यो घाँस चाहिँ मलाई असाध्यै मनपर्छ क्या। यो घाँस जता गए पनि घाँसकै माया लाग्दो रहेछ क्या किसानहरूलाई। हेर्दै यो घाँस कति राम्रो, यता चाहिँ हरियो छ यता सेतो छ कि, साह्रै मनपर्छ मलाई यो घाँस चाहिँ। अलिक बिस्तारै न, ठाडै उकालो छ है यहाँ। होइन। ओरे हेर्नुले ए नानी त्यहाँ बस, यता हेर।
त्यहाँ यसरी मानुङकोट
अँ यहीँ छ त। कति खेतै खेत, आमा त सर खेतै कति धेरै खेत। आमा त्यता त प्यात्तै माछा पाउँछ भन्ने सुन्थेँ क्या, भोलि पर्सि आउनुपर्छ त्यता माछा मार्नको लागि। बेलुका भए झिल्ली बोल्थ्यो। पानीपुरी खानु जानु पऱ्यो, पानीपुरी हुन्छ छैन भने। दिदी पानीपुरी बन्छ? पानीपुरी बन्छ? चटपटहरू बन्दैन? केही नि बन्दैन? चटपट बन्छ? चटपट बनाइदिनु न। हुन्छ। करले होइन रहरले नेपालमा बसेको मान्छे अरे। त्यहाँ हेर्न नि, करले होइन रहरले नेपालमा बसेको मान्छेहरू क्या देखियो।
देखियो लाउन।
बस दामी हो। ल हामी चाहिँ चट्ट चटपट खान लागेको साथीहरू। भर्खरै खाना खाएर आएको थिएँ, अनि अलिक झ्याउ लाग्यो, अनि टक्क अनि खान लागेको। अनि यो चाहिँ कस्तो लाग्यो नि मानुङकोट घुमघाम नानी?
राम्रो।
ल ल ल ठिक छ। मानुङकोट होमस्टे, होमस्टेमा जाउँ है यतापट्टि।
हुन्छ।
मानुङकोट जाने बाटो यता के भन्छ खै खै यता चाहिँ राम्रो गाउँ छ अरे भन्ने सुन, यहाँ बोर्डमा देखिरहेको छ, त्यहाँ जाँदैछु हेर्नु होला कहाँ पुग्छ। फर्स्ट घुम्न आएकै कता पुगेछ हेरौँ। बुझिरहेको छ तपाईँ? अब बुझे इस्लाम कुरा नुले मालो त मुझे कुला टाले बर्च्याङ कुडी लोसले
15 मिनट
पिचले
पिच आधा
सेसे जिमको माले होला जुरुम्मा इमको माले जुरुम्मा का ठन्डे छ इमले कुला छिनीले कुडी लोसले बर्च्याङ कुडी लाङ कुडी लोसले टुट्नु के
ले ले खै 10-15 मिनट ल आएको खै 15 मिनट बालक बा
बाइक। ए ल ल धन्यवाद। जाने हो न किन जाने? फर्किनु त, फर्किनु कि जाने हो न? पिच त यहाँ छ भन्दैछ नानी। बर्च्याङ समुदाय मगर समाजमा पाल्नु हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद स्वागत गर्दछौँ। ल धन्यवाद। बर्च्याङ गाउँ ल राम्रो राम्रो गाउँ रहेछ क्या जस्तो है नानी,
सकला।
राम्रो राम्रो बाटो सडक छ है। सबै छ मालहरू छ। ल यो पोखरी माछा छैन हेर त नानी। ओ भोटी रहेछ हेर न, देख्यो माछा? ओ त्यो हेर न तलको माछा रहेछ।
के भनेको पढ त बाउन लाङ्गा बाउन लाङ्गा के भनेको। ल बर्चङ गाउँ हेर्नु होला साथीहरू, बर्चङ गाउँ छाप ठोक अरे। ल यहाँ दुकान पनि छ, के भन्छ
के गर्नु
गाउँ हेर्नु आएको नि अहिले। एउटा मान्छेलाई भेट्दैन कि, भेट्यो भने भन्दै हुन्छ के हो बगैँचा छ भन्छ है। हेर न बाँदर घर
यहाँबाट
बाँदर कि बाँदर बाँदर पकाइन्छ मान्छे सोध्ने। बगैँचा भनेको कतातिर हो नि दाइ?
हजुर, बगैँचा?
बगैँचा भयो कतातिर हो? हजुर के हो?
बगैँचा त्यही गेटदेखि यतापट्टि होला, त्यहाँबाट बर्चाङ गेट छ नि, त्यहीदेखि यता सोध्नु त त्यही होला।
हजुर हो म घुम्न आएको।
कता जानुभयो हजुर? ए बगैँचा त्यही गेट छ नि, हो त्यहाँ सोध्नु, त्यो आयो भने सोध्नु थाहा हुन्छ।
हजुर
म पनि नयाँ हो कि त्यही भएर।
ए हस् हस्। ओ बगैँचा लेचुकुलाले, बगैँचा लेचुकुलाले रे आना आनाले कुडी लोसले 5 मिनट। हजुर बगैँचा बगैँचा गुन्निसके बगैँचाको ले त सेचोले कुडी मानु सेचोले। हजुर होडिन अरू मैले ए ल ल ल
घर
नजाने ल फर्किन है। ल साथीहरू बगैँचा घुम्न जान लागेन। बगैँचा त कता कता फेरि पुरै मगर बस्ती रहेछ क्या। ए अँ त्यस्तै। ल है साथी हामी चाहिँ अब घर फर्केको है। कस्तो छ कि हिलो बाटो हेर्नु होला हाम्रो गाउँको बाटो विकास। अब 84मा कसलाई भोट दिउँ भइरह अब यस्तो छ बाटोको हालत। आमामा हो पसिनै निकाल्ने त। बाइक त चुर्लुमै डुब्यो, बाइक त चुर्लुमै डुब्यो भनेको। ल हेर्नु साथीहरू यसरी टेक्दै हिँड्नु पऱ्यो। थाहा
यत्रो माटो
स्कुटीलाई झन् डुबा होला त्यहाँ, स्कुटीलाई झन् डुबाउँछ होला कि झन्।
कसरी जाने यहाँ झन्
ल झरना नि त्यहाँ ल हिँड अगाडि।
ओ
ओइ यी गड यी जुत्ता बिजोग भयो साथीहरू, बिजोग।
ए यस्तै ल
आज झन् अलिक सुकेको, अस्ति हामी आउँदा थियो पूजा गएको थियौँ, कस्तो नराम्रो थियो।
देवाका हजुर पूजा खान जानु
ल बस। भयो, यता चाहिँ काम कार्य सुरु हुँदै रहेछ। ल जस दसैँसम्म चाहिँ क्लियर हुन्छ कि
बनाउन
नाली। अब पिच बनाउने हो कि नानी? यहाँ पिच बनाउने हो कि बाटो?